म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आराधना गरेको परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ। आमेन। तपाईँले आराधना गरेको येशू चाहिँ पटर्स हुनुहुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले नि बनाउनु हुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले आकार दिनुहुन्छ। हालेलुया। जसले चाहिँ आफ्नो इच्छाले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा, आज म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्नु चाहिँ त्योभन्दा शक्तिशाली कुरो अरू केही पनि होइन। जब परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्छ नि, उहाँले इच्छा अनुसार चाहिँ हामीलाई कुमालेले जस्तै आकार दिन सुरु गर्नुहुन्छ। हुनसक्छ आकार दिँदै गर्दा दुख्छ पनि होला, कोही बेला, कोही बेला सङ्घर्षको बाटोमा जानु पनि पर्छ होला, परमेश्वरले जानु पनि दिनुहुन्छ। तर दुख्दै गर्दा चाहिँ नि त्यहाँनिर अन्तमा आएर तपाईँ अनि हाम्रो विजय छ, किनभने हाम्रो परमेश्वर चाहिँ विजयको परमेश्वर पनि हुनुहुन्छ। किनभने जब उहाँले डिजाइन गर्नु सुरु गर्नुहुन्छ नि, बनाउनु सुरु गर्नुहुन्छ नि, म आज तपाईँलाई यो भन्न चाहन्छु, स्पिरिचुअली चाहिँ पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट चाहिँ आर्किटेक्चर हुनुहुन्छ हाम्रो। हालेलुया, हालेलुया। अनि कुमारीले जस्तै जब तपाईँको जीवनमा उहाँको हात हालेर तपाईँको जीवनलाई बनाउनु सुरु गर्नुहुन्छ, तपाईँको जीवनलाई नर्चर गर्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवन चाहिँ पहिलाको जस्तो हुँदैन, नयाँ भाँडो बनेको जस्तै तपाईँलाई भाँडो बनाउनु सुरु गर्नुहुन्छ। आमेन।